नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ मौसमा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्डलिङ्क।
अपडेट सुरु गरौँ इन्स्टा पोस्ट लाइक गरी लाखौं गुमाएको सम्बन्धी समाचारबाट। इन्स्टाग्राम पोस्ट लाइक गरेर पैसा कमाउने लोभमा सयौं नेपालीले लाखौं रुपैयाँ गुमाएको पाइएको छ। वाट्सएपमा अपरिचित नम्बरबाट आएको मेसेजको पछि लाग्दा नेपाली युवाहरूले लाखौं रकम गुमाउन पुगेका हुन्। यस्तो स्क्यामको सुरुवाती चरणमा इन्स्टाग्राम पोस्ट लाइक गर्न लगाइन्छ। पोस्ट लाइक गरेको स्क्रिनसट पठाइसकेपछि उक्त व्यक्तिको वालेटमा 200 रुपैयाँ आउँछ। त्यसरी पहिलो दिन 800 रुपैयाँसम्म दिइन्छ। दोस्रो दिन 2000 रुपैयाँ जम्मा गर्न लगाइन्छ। त्यसपछि व्यक्तिको एकाउन्टमा थप 1100 रुपैयाँ ट्रान्सफर गरिन्छ। त्यसपछि व्यक्तिलाई टेलिग्राम च्यानलमा जोडिन्छ। पैसा आउने रहेछ भन्ने ढुक्क भइसकेपछि व्यक्तिलाई 5000, 30,000, 80,000, 2,20,000 हुँदै 5 लाख रुपैयाँसम्म तिर्न लगाइन्छ र पैसा दिन नसक्ने अवस्थामा व्यक्ति पुग्यो भने टेलिग्रामका सबै च्यानल हटाइन्छ। सुरुमै रकम आउने भएपछि प्रयोगकर्ता आँखा चिम्लेर विश्वास गरी पैसा पठाउँदा ठगिएको देखिन्छ। यस घटनामा एउटै व्यक्तिले 14 लाख रुपैयाँसम्म गुमाएको दावी गरेका छन्। साइबर ब्युरोका प्रवक्ता एवं प्रहरी परीक्षक दीपक राज अवस्थीका अनुसार यस्ता घटना कार्यालयमा दैनिक 35 भन्दा बढी आउने गरेका छन्। उनले पैसा आएको भरमा आँखा चिम्लेर विश्वास नगर्न सर्वसाधारणलाई सचेत गराएका छन्। प्रविधि उद्योगमा कर्मचारी कटौतीको लहर सन् 2024मा पनि रोकिएको छैन। Layoffs.fyi का अनुसार 2024को अगस्त महिनासम्म विश्वभर 422 प्रविधि कम्पनीहरूले 1,36,782 कर्मचारीलाई कामबाट निकालिसकेका छन्। वेबसाइटमा दिइएको तथ्याङ्क अनुसार सन् 2023मा मात्रै 1193 प्रविधि कम्पनीहरूले 2,64,228 कर्मचारीहरूलाई निकालेका थिए। रोजगारी कटौतीको यो प्रवृत्ति एप्पल, माइक्रोसफ्ट, गुगल जस्ता ठूला कम्पनीदेखि लिएर अन्य स्टार्टअप कम्पनीहरूमा पनि देखिएको छ। एप्पलले डिजिटल सेवा क्षेत्रमा काम गर्ने करिब 100 कर्मचारीलाई निकाल्ने घोषणा गरेको छ, जसमा कम्पनीको बुक्स र न्युज टिमहरूमा काम गर्ने कर्मचारीहरू समावेश छन्। यसअघि मे महिनामा एप्पलले क्यालिफोर्नियामा 614 कर्मचारीलाई निकाल्दै लामो समयदेखि चलिरहेको विद्युतीय सवारी इभी परियोजना बन्द गरेको थियो। त्यस्तै एक्सन क्यामेराको लागि प्रख्यात कम्पनी गोप्रोले 2024को अन्त्यसम्म आफ्नो कुल कर्मचारीमध्ये 15% कटौती गर्ने योजना बनाएको छ। कोभिड महामारीको समयमा अत्याधिक रूपमा कर्मचारी भर्ना गरेका कम्पनीहरू अहिले लागत र भविष्यको विकासका अवसरहरू सन्तुलन मिलाउन कर्मचारी कटौती गर्ने विकल्प पछ्याइरहेका छन्। विश्वव्यापी आर्थिक मन्दीको सम्भावनाले पनि प्रविधि कम्पनीहरूलाई सतर्क बनाएको छ। भविष्यमा सम्भावित आर्थिक सङ्कटका लागि तयार रहन कम्पनीहरूले आफ्नो कार्यबललाई घटाउँदै आफ्नो सञ्चालनलाई लचिलो बनाइरहेका छन्। मोबाइल सेवा प्रदायक एनसेलको लाइसेन्स थप 5 वर्षका लागि नवीकरण भएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणलाई पहिलो किस्ता बापत 5 अर्ब रुपैयाँ भुक्तानी गरेपछि एनसेलको लाइसेन्स नवीकरण गरिएको हो। यसअघि 14 जेठमा 4 अर्ब रुपैयाँ बुझाएको एनसेलले थप 1 अर्ब रुपैयाँ तिरेपछि लाइसेन्स नवीकरण भएको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिएका छन्। यो सँगै एनसेललाई आइतबार नवीकरण पत्र दिएको उनले बताएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले एनसेललाई 20 अर्ब रुपैयाँको नवीकरण शुल्क ब्याजसहित 4 किस्तामा तिर्ने सुविधा दिने निर्णय गरेको थियो। अब एनसेलले 2084 भित्र बाँकी 15 अर्ब रुपैयाँ 3 किस्तामा 5-5 अर्बका दरले तिर्नुपर्नेछ। त्यस्तै प्रत्येक वर्ष बाँकी रकममा 10% ब्याज दस्तुर लाग्नेछ। प्रवक्ता पौडेलका अनुसार एनसेलले चाहेको खण्डमा किस्ता रकम समय अगाडि नै तिर्न सक्नेछ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको पोस्ट फेसबुकले हटाएको छ। नेकपा एमालेका तर्फबाट लुम्बिनी प्रदेश सांसद रहेकी रेखा शर्माले बाल शोषण गरेको आरोप लगाउँदै बालेनले फेसबुकमा राखेको स्ट्याटस हटेको हो। बालेनको सचिवालयका अनुसार उक्त फेसबुक पोस्टमा अत्याधिक रिपोर्ट आएपछि पोस्ट नै हटेको छ। धेरैले फोटो प्रयोग गरेको भनेर रिपोर्ट गरेपछि फेसबुकले पोस्ट हटाएको जस्तो देखिएको र उक्त पोस्ट रिकभर गर्ने प्रयासरत भएको सचिवालय स्रोतले जानकारी दिएको छ। पछिल्लो समय फेसबुकले अरूको फोटो प्रयोग भएका पोस्टहरू हटाइदिने गरेको सामाजिक सञ्जाल अनुसन्धानकर्ता सौगात पोखरेलले बताएका छन्। धेरैलाई कुनै मिडियाले फेसबुक पेजबाट किन समाचार हटाएको होला भन्ने लाग्न सक्छ, तर त्यो मिडियाले नभई फेसबुकले नै हटाउने गरेको पोखरेलको भनाइ छ। यसअघि पनि फेसबुकले बालेनका केही पोस्ट हटाइदिएको थियो। क्यालिग्राफी सिक्न चाहनेका लागि उपयुक्त हुने let's colour क्यालिग्राफी एप सार्वजनिक भएको छ। शनिबार क्याली जात्रा र नेपाल क्यालिग्राफीद्वारा आयोजित नेपाल क्यालिग्राफी फेस्टिभल 2024 को अवसरमा एप सार्वजनिक गरिएको हो। विज्ञान प्रजापतिको नेतृत्वमा एप बौचा ओ मैचा नामक युवाको संगठनले विकास गरेको थियो। कार्यक्रमकी प्रमुख अतिथि रहेकी काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डङ्गोल र क्याली जात्रा संस्थाका अध्यक्ष आनन्द कुमार महर्जनले लाइभ क्यालिग्राफी गरेर एपको औपचारिक सुरुवात गरेका हुन्। नेपाली लिपि र अक्षरकलालाई डिजिटल माध्यमबाट सिक्न र अभ्यास गर्न चाहनेहरूका लागि यो एप उपयोगी हुने महर्जनले बताएका छन्। अहिले यो एप एन्ड्रोइडमा मात्र उपलब्ध छ, आइओएसमा भने एप छिट्टै उपलब्ध हुने बताइएको छ। क्यालिग्राफीमा कुन अक्षर कस्तो हुन्छ अनि कसरी लेख्न सकिन्छ भन्ने जानकारी एपबाटै पाउन सकिन्छ। त्यस्तै प्र्याक्टिस मोडमा भने रञ्जना लिपि, ल्याटिन र नेपाल लिपि गरी 3 स्टाइलका अक्षर प्र्याक्टिस गर्न सकिन्छ। यो बौचा ओ मैचाले सार्वजनिक गरेको पाँचौं एप हो। यसअघि पनि उक्त संस्थाले कलर गर्ने र अक्षर सिक्ने विभिन्न एपहरू सार्वजनिक गरेको थियो। ओप्पोले नेपाली बजारमा जेनेरेटिभ आर्टिफिसियल इन्टेलिजेन्स जेन एआईको सुविधासहित रेनो 12 फोन सार्वजनिक गरेको छ। स्मार्टफोनमा एआईबाटै दृश्य पहिचान गर्नेदेखि रातको समयमा आवश्यक पर्ने विभिन्न फोटोग्राफी मोड दिइएको छ। गेमिङका लागि फ्रेम रेटको एडजस्टमेन्ट र हिट नियन्त्रण गर्ने काम पनि एआईले नै गर्छ। साथै यसमा एआई आधारित बायोमेट्रिक अथेन्टिकेसन जस्ता सुरक्षाका उपाय छन्, जसले प्रयोगकर्तालाई अधिक सहज र व्यक्तिगत अनुभव प्रदान गर्ने कम्पनीको भनाइ छ। फोनमा 120 हर्ज रिफ्रेस रेटसहित 6.7 इन्चको एमोलेड डिस्प्ले रहेको छ। एन्ड्रोइड 14मा आधारित कलर ओएस 14.1 ओएसबाट चल्ने फोनमा MediaTek Dimensity 7300 energy chipset छ। फोनमा 12 GB RAM तथा 512 GB internal storage छ भने माइक्रो SD card प्रयोग गरी थप स्टोरेज बढाउन सकिन्छ। क्यामेराको कुरा गर्नुपर्दा 50 मेगापिक्सलको मुख्य सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सल म्याक्रो सेन्सर रहेको छ भने फ्रन्टमा 32 मेगापिक्सलको क्यामेरा छ। यसमा 5000 mAh क्षमताको ब्याट्री दिइएको छ। यसलाई चार्ज गर्न 80 वाटको चार्जर उपलब्ध गराइएको छ। यो फोनको मूल्य 65,979 रुपैयाँ तोकिएको छ। ह्वावेले आगामी सेप्टेम्बर 10मा विश्वकै पहिलो ट्राइफोल्ड स्मार्टफोन सार्वजनिक गर्ने भएको छ। एक पोस्टरमा ट्रिपल फोल्ड स्मार्टफोन देखाउँदै ह्वावेले सार्वजनिक मिति खुलाएको हो। यसअघि ह्वावे कन्ज्युमर बिजनेस ग्रुपका प्रमुख कार्यकारी अधिकृत CEO Richard युले ट्रिपल फोल्डिङ फोन बोकेको फोटो सार्वजनिक भएपछि यसबारे रहस्य खुलेको थियो। फोटोमा युले पूर्ण रूपमा 3 पटकसम्म फोल्ड गर्न मिल्ने फोन प्रयोग गरिरहेको देख्न सकिन्छ, जुन अत्यन्त पातलो देखिन्छ। यसबाट यो फोन सामसङको ग्यालेक्सी Z Fold 6 भन्दा पनि पातलो हुन सक्ने अनुमान गरिएको छ। यो फोल्डेबल फोन अनफोल्ड भएको अवस्थामा करिब 10 इन्चको डिस्प्ले हुने अनुमान छ, जसले यसलाई फोल्डेबल फोनहरूको तुलनामा ठूलो बनाउनेछ। फोनको स्क्रिनमा होल पञ्च कट आउट सहितको फ्रन्ट क्यामेरा राखिएको छ, जसले यसको डिजाइन अझै आकर्षक बनेको छ। ह्वावेको ट्राइफोल्ड स्मार्टफोन सार्वजनिक हुनु एक दिन अर्थात् सेप्टेम्बर 9मा एप्पलले नेपाली समयअनुसार बेलुकी 10:45मा आईफोन 16 सिरिज सार्वजनिक गर्दैछ। ह्वावेले यही मेसोमा स्मार्टफोन पारखीहरूको ध्यान आफूतिर खिच्न खोजेको हो। ह्वावेको ट्राइफोल्ड स्मार्टफोन सुरुमा चिनिया बजारमा मात्र उपलब्ध हुने बताइएको छ, त्यसपछि अन्य बजारमा पनि विस्तार हुने सम्भावना छ। यद्यपि अमेरिकासँगको व्यापार प्रतिबन्धका कारण यो फोनमा गुगलका एपहरू उपलब्ध हुने छैनन्। नोकिया फोन निर्माता कम्पनी ह्युमन मोबाइल डिभाइस HMDले बार्बी फ्लिप फोन सार्वजनिक गरेको छ। जुलाई 2023मा प्रदर्शन भएको फिल्म बार्बीको लोकप्रियतालाई मध्यनजर गर्दै कम्पनीले 28 अगस्तमा बार्बी फोन बेलायतमा सार्वजनिक गरेको हो। विश्व बजारमा आधुनिक स्मार्टफोनको लोकप्रियता बढ्दै गइरहेको समयमा HMDले नयाँ पुस्ता जेनजीका लागि पुरानो शैलीको फोन ल्याएको हो। HMDले बार्बी फ्लिप फोनको कभरमा सो फिल्मका मुख्य दुई पात्रहरू राखेको छ। कम्पनीका अनुसार प्रयोगकर्ताहरूले आफूलाई मनपर्ने कभर छनौट गर्न सक्नेछन्। फोनमा समावेश गरिएका स्टिकर र क्रिस्टलहरू प्रयोगकर्ताले आफूले चाहेको जस्तो राख्न सक्ने बताइएको छ। सामाजिक सञ्जालबाट नयाँ पुस्तालाई टाढा राख्न यो शैलीको फोन निर्माण गरिएको कम्पनीले जनाएको छ। इन्टरनेट वा कुनै एप सपोर्ट नगर्ने भए पनि फोटो खिच्नका लागि भने यो फोनमा क्यामेरा दिइएको छ। यो फोनको मूल्य 99.99 पाउन्ड करिब 17,420 रुपैयाँ तोकिएको छ। सुरुवाती चरणमा यो फोन बेलायतमा सार्वजनिक भएको छ। विश्व बजारमा कहिले सार्वजनिक हुन्छ भन्ने विषयमा भने कुनै जानकारी बाहिरिएको छैन। गुगल प्ले स्टोरमा एकैपटक 3 ओटासम्म एप गेम इन्स्टल तथा अपडेट गर्न सकिने भएको छ। केही समय अघिसम्म परीक्षणमै रहेको यो फिचर हालै प्रयोगकर्ताका लागि उपलब्ध भएको हो। एन्ड्रोइड पुलिसका अनुसार यो फिचर सन् 2019 देखि गत मार्चसम्ममा नै परीक्षणमा थियो। गुगलले प्रयोगकर्ताहरूलाई एकैपटक धेरै एप अपडेट गर्न दिनुलाई सकारात्मक कदमका रूपमा लिएको छ। यो फिचरले प्रयोगकर्ताको समय बचत हुने बताइएको छ। गुगलले भने यसबारे अहिलेसम्म आधिकारिक जानकारी दिएको छैन। यसका साथै यो फिचर कुन कुन मोडलका डिभाइसले सपोर्ट गर्छ भनेर पनि खुलाएको छैन। हाललाई यो फिचर तपाईँको डिभाइसमा सपोर्ट गर्छ गर्दैन भनेर थाहा पाउन प्ले स्टोरमा आफै परीक्षण गर्नुपर्ने हुन्छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।